हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई नमस्कार।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
जय माटो भनिन भने तपाईँहरूले मलाई कुट्नुहुन्छ होला, जय माटो पनि है।
ल जय माटो जय देश।
जय माटो, जय जननी, जय देश।
ओके, म लोकनाथजी कहाँ गएँ यतिखेर तपाईँको अध्यक्ष सँगसँगै तपाईँ पनि पशुपति क्षेत्रमा चाहिँ श्रमदान गरिरहनु भएको छ होइन?
हजुर,
तपाईँले यहाँ के देख्नुभयो? यो अहिले जति श्रमदान भइरहेको छ, यहाँ गर्नुपर्ने के के, सुधार्न पर्ने के के रहेछ, कस्तो अवस्था रहेछ यहाँ? फेरि पनि यो त हिन्दूहरूको त विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र पनि भनिन्छ होइन? के भेट्नुभयो तपाईँले? अलिकति यहाँबाट बताइदिनुहोस् त हाम्रा दर्शकहरूलाई।
अब यो पशुपतिनाथको विश्वका हिन्दूहरूको बीचमा जुन खालको गरिमा र गौरव छ, जुन खालको आस्था र विश्वास छ, त्यसलाई त्यही रूपमा विकास गरेर व्यवस्थित चाहिँ छैन। अब पशुपति विकास कोषले पनि ध्यान दिनुपर्ने थुप्रो कुराहरू छन्। अब त्यो माथि त्यो चाहिँ जुन विशेष भागवत लगाउने स्थानको वरिपरि अब त्यो चाहिँ यति यति फोहोर जम्मा गरेको, त्यो ढल व्यवस्थित नभएको, यी कुरा त पशुपति विकास कोषमा जिम्मेवारी लिएर सेवा सुविधा लिएर बसेका पदाधिकारीहरूको आँखाभित्र पर्नु पर्ला, उहाँहरूको चेतनाले देख्नु पर्ला, हैन।
हो,
अब नदीमा त अब राज्यकै एउटा संरचना त्रुटिपूर्ण भएको हुनाले बागमती जुन ढङ्गको सफा हुनुपर्थ्यो त्यो हुन सकेको छैन। अब त्यो सबैलाई थाहा भएको कुरा हो। जति माथि विश्वरूप अथवा गुहेश्वरी साइडतिर यत्र तत्र चाहिँ फोहोर अब हामीले पनि तपाईँहरूले देख्नुभयो 3-4 गाडी फोहोर त हामीले त्यही क्षेत्रबाट निकाल्यौँ,
त्यो पनि एक घन्टा जति तपाईँहरूले काम गर्नुभयो त त्योभन्दा बढी नै आयो।
होइन, 1-1.5 घन्टाको बिचमा भनेको त्यसको व्यवस्थापन गर्न सकिन्छ नि। त्यहाँनिर फोहोरका चाहिँ अलि चाहिँ व्यवस्थित किसिमका ड्रमहरू राखिदिने, मान्छेलाई अनुशासित राख्ने, भोलिन्टियर्सहरू मार्फत पनि मान्छेलाई चाहिँ गाइड गर्ने, सकेसम्म आजको मान्छेले कम्तीमा मैले खानेकुरा होस् या प्रसाद होस् या अरू कुरा होस्, त्यो ग्रहण गरेका प्लास्टिक र पूजा गर्न ल्याएका जो फोहोरहरू छन् लगेर एउटा डस्टबिनमा राख्ने किसिमको संस्कार नभएरै त्यो यत्रतत्र बाटोभरि फोहोर भएको होला। त्यो चाहिँ आम भक्तजन, आम श्रद्धालुहरूले पनि त्यो कुरामा ध्यान दिन मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र सँगसँगै सरसफाइ हिजोको तुलनामा केही हदसम्म राम्रो छ, तर यो अझै पर्याप्त र व्यवस्थित भएको देखिएन। यसमा पशुपति विकास कोषले अझै चाहिँ प्रयत्न गर्नुपर्नेछ र पशुपति विकास कोषको म चाहिँ ध्यानाकृष्ट गर्न चाहन्छु।
देवराजजी, पछिल्लो समय तपाईँहरूको पार्टीमा केही खिचातानी भइरहेछ भन्ने सुनिन्छ।
हजुर,
म तपाईँलाई टेक्निकल मात्रै प्रश्न गर्छु है आज चाहिँ, किनकि यो पार्टीको दस्तावेज बनाउने र पार्टीको नीति तथा सिद्धान्त बनाउने त्यो भूमिका तपाईँले निर्वाह गर्नुभएको कुरा मलाई थाहा भएको कारणले यो मैले तपाईँलाई सोध्दैछु। यो पार्टीमा केही समस्या आउन थाल्या हो?
त्यस्तो समस्या यसो हुन्छ, के हुन्छ भन्दाखेरि पार्टीमा यो चुनाव पछाडि तपाईँको कन्टिन्यू तपाईँको चाहिँ बैठकहरू बस्नु पर्थ्यो, त्यो पर्याप्त मात्रामा नबसेको हुनाले त्यस्तो खालको कतै तपाईँको चाहिँ त्यो तपाईँले भने जस्तै तपाईँको विचलनमा गएको हो कि निराशिएको हो कि काहीँ तपाईँको चाहिँ विभिन्न ऊ भएको हो कि भन्ने लागेको हो। त्यसो होइन, हामी चाँडै नै यो तपाईँको चाहिँ पदाधिकारी, त्यस्तै गरेर केन्द्रीय समितिको र चुनावमा जति पनि चुनावमा भाग लिनुभएको थियो तपाईँको चाहिँ प्रतिनिधिको रूपमा, उहाँहरू सबैलाई हामीले चाहिँ बोलाएर चाहिँ छलफल गरेर अबको दिनमा हामी पार्टी संरचना अन्तर्गत तपाईँको चाहिँ जिम्मेवारी र तपाईँको चाहिँ कार्यक्षेत्रहरू विभाजन गर्ने, त्यस्तै गरेर त्यसको लागि त अब राजनीतिक दस्तावेज चाहिन्छ।
हो।
राजनीतिक दस्तावेजलाई हिजोको अपुग के के छ त त्यो सबै समीक्षा गरेर एउटा नयाँ ढङ्गको, नयाँ उचाइका साथ, नयाँ तपाईँको रणनीतिको साथ एउटा रचनात्मक तरिकाले र आगामी दिनमा अब आउँदै गरेको स्थानीय चुनाव र प्रदेश चुनावलाई पनि हामीले टार्गेट गरेर त्यस्तो खालको दस्तावेज मार्फत हामी चाहिँ जनता समक्ष आउने भन्ने त्यो तपाईँको चाहिँ छलफल भइरहेको छ। त्यसमा अब तपाईँको छलफल अघि मैले भने यो तपाईँको चाहिँ नियमित रूपमा चाहिँ बैठक बस्नु पर्थ्यो, त्यो विभिन्न कारणले एक त तपाईँको चाहिँ चुनाव पछाडि अब तपाईँको चाहिँ प्रतिनिधिहरू जो जो आउनुभएको छ 7 जना, उहाँहरू तपाईँको संसदीय जुन त्यहाँ पनि अब सभामुख, उपसभामुख, त्योभन्दा अगाडि प्रधानमन्त्री लगायत विभिन्न तपाईँको समितिको चाहिँ सभापतिहरू निर्माण गर्ने क्रममा उहाँहरू त्यहाँ सहभागी भएको हुनाले यतातिर चाहिँ अलिकति समय दिन नसकेको मात्रै हो। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो हजुर
तर केन्द्रीय समिति त बस्नु पर्दैन र भने किन केन्द्रीय समिति बस्नु किन यत्रो गाह्रो तपाईँहरूलाई? किनभने तपाईँको पार्टीको केन्द्रीय समिति हो होइन, त्योसँग हामीले प्रश्न किन गरे भन्ने तपाईँलाई लाग्छ होला, अब दर्शकहरूले पनि त्यसरी बुझ्नुहुन्छ होला, हाम्रो पार्टीको जेसुकै गरौँ भन्ने पनि तँलाई के मतलब पनि भन्ने प्रति प्रश्न गर्नुहुन्छ होला।
होइन, हजुर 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 होइन, त्यस्तो पनि होइन,
तर यो पार्टीको केन्द्रीय समिति भनेको चाहिँ सम्पूर्ण देशका नागरिकहरूको हो क्या, नागरिकहरूको नेतृत्व गर्ने चाहिँ त्यो बडी हो जसलाई केन्द्रीय समिति भनिन्छ होला होइन त?
हजुर हो,
त्यस किन नबस्या भन्नुभयो
होइन, मैले अघि नै भने नि विभिन्न कारणको बावजुद हामी बस्न सकिरहेको छैनौँ। तथापि आपसी छलफल गरेर कसरी जाने भन्ने कुरामा त हामी बसिरहेको छौँ नि पटक पटक। त्यस कारणले गर्दाखेरि यो पार्टी भनेको त देश र जनताको पार्टी हो भनेर हामीले भनिरहेको छौँ।
त्यतिखेर?
यो श्रमजीवी तपाईँको चाहिँ यो तपाईँको चाहिँ जनजीविका यो
माटोवादीको पार्टी भन्नुभएको छ, माटो भन्ने बित्तिकै सम्पूर्ण नेपाली नागरिकको भयो क्या, संसारभरिका नागरिककै भयो भनौँ होइन।
हो, हजुर हजुर, संसारभरकै श्रमजीवीहरूको पार्टी पनि हो।
अनि तर यो बिचमा यो तपाईँको किन चाउरिस मरिस आफ्नै रागले भने जस्तै
हजुर,
नपाउनेले के पायो के जति भयो भन्ने खालको एउटा उखान भने जस्तै होइन,
त्यो कुरा चाहिँ तपाईँको अर्ली टु से हुन्छ क्या।
कस्तुरीले सुन्नु न, कस्तुरीले आफ्नो पिन थाहा नपाए जस्तै कतै न कतै श्रम सस्कृती पार्टी, देबराज लामाहरू, लोकनाथ चुडालहरूको पनि अवस्था त्यस्तै त्यस्तै हुन थाले त होइन। शङ्काको दृष्टिले तपाईँहरूलाई किन नहेर्ने भन्नुहोस् त?
होइन, त्यो त हेर्न पाइन्छ। तपाईँको चाहिँ के हुन्छ भनेदेखि यो नयाँ पार्टी हो, नयाँ पार्टीमा नि राजनीतिक संरचना, राजनीतिक उसमा चाहिँ राम्रोसँगले बुझेर आएको होइन नि त नेतृत्व पनि। त्यस कारणले हामीले के बुझ्नुपर्छ भनेदेखि हामी प्र्याक्टिस गरिरहेको छौँ, हामी कोसिस गरिरहेको छौँ र हामीले चाँडोभन्दा चाँडो चाहिँ बैठक बोलाएर यी जति जे जति नैरस्यका लगायत तपाईँको चाहिँ जनजीविका सवालहरू छ त्यसलाई राखेर भोलि हाम्रो सङ्गठनलाई बृहत्तर बनाउनको लागि र तपाईँको चाहिँ अरू पार्टीबाट आउने साथीहरूलाई पनि तपाईँको चाहिँ भित्राउनको लागि विधिगत र प्रक्रिया त चाहियो नि त, होइन?
ओके, म यता लोकनाथ चाहिँ कहाँ गएँ?
सिस्टममा त जानु पर्यो नि त।
लोकनाथ उपाध्यक्षज्यू, तपाईँ त अहिले क्रियाशील उपाध्यक्ष होइन, शक्तिशाली उपाध्यक्ष पनि। तपाईँहरूको नेतृत्वले यो पार्टीलाई राष्ट्रिय पार्टी बनायो।
हजुर भन्नु न।
तपाईँहरू अहिले पाँचौँ ठुलो पार्टी पनि हो देशको होइन। तपाईँहरूको अध्यक्षको प्रस्तुतिले कतै न कतै अहिले संसद छ भन्ने अनुभूति नेपाली जनतालाई गराइरहेको छ भने त्यो चाहिँ हर्क साम्पाङज्यूको प्रस्तुतिले नै हो। उहाँले जस्तै तपाईँको छेउमा रहनुभएको तपाईँको सहकर्मी, तपाईँका सहोदर उपाध्यक्षलाई गरेकै जस्तो मैले तपाईँलाई प्रश्न गरेँ भने तपाईँ त क्रियाशील हुनुहुन्छ, केन्द्रीय समिति किन नबोला?
अब यो केन्द्रीय समितिको बैठक बसाल्नका निमित्त अध्यक्षज्यू र महासचिवज्यूको फुर्सद चाहियो, समय चाहियो। त्यो समय उहाँहरूले अब यो संसद र चाहिँ दार्चुलाको जुन श्रमदानबाट पुल निर्माणको कुरा, यी कुराले अध्यक्षज्यूको व्यस्तता र संसदको केही कामहरूले महासचिव पनि व्यस्तता भएको कारणले ढिला भएको हो। अरू कुनै
तर तपाईँले सुन्नु भएको छैन उपाध्यक्षजी, बाहिर सडकमा चाहिँ तपाईँका सहकर्मीहरू, तपाईँका भाइहरू, तपाईँका अब यो श्रमदाता भन्नुहुन्छ तपाईँहरूले, तर हामी चाहिँ कार्यकर्ता भनेर भन्ने गर्छौँ, जसले तपाईँहरूलाई समर्थन गर्नुहुन्छ, आशाको दृष्टिले हेर्नुहुन्छ, उहाँहरू चाहिँ तपाईँहरू आफैलाई नेतृत्वलाई नै कुहिरोभित्र हराएको कागको दृष्टिकोणले अहिले व्याख्या गर्न थाले क्या, चिया दोकानतिर, यसो चौतारातिर होइन, यसो चाहिँ कहीँ बसेर चाहिँ गफ गर्ने ठाउँमा, लोकल बस टेम्पोतिर हिँड्दै गर्दा ए हर्क साम्पाङ र उनको कार्य समिति चाहिँ कुहिरोभित्र हराएको काग जस्तै भइसक्यो पो भन्न थाले त क्या।
होइन, त्यो भन्ने त्यो किसिमका चाहिँ उछालखेल हुने अथवा अब सकियो भन्ने राजनीतिभित्र त थुप्रै तरङ्गहरू चल्छन्। त्यो आन्तरिक र बाह्य राजनीतिक शक्तिका कारणले पनि हुन सक्ने भयो, होइन, आन्तरिक राजनीतिक दाउपेचका कारणले पनि हुन सक्ने भयो। समाजमा विभिन्न कारणका चाहिँ प्रश्नहरू त राजनीतिक कर्मीहरूलाई उठ्छन्, उठ्ने हुन्छन्। त्यसकारण सामान्य तहको श्रमदातालाई पनि फरक धारका समर्थक शुभेच्छुकबाट प्रश्न आयो होलान्।
उनीहरूले अझ आफ्नो पार्टी चाहिँ अझै उचाइमा जानुपर्ने, आफ्ना नेताहरूले अलि बोल्ट योजनाहरू ल्याएर गतिमा जानुपर्ने, काम गरिदियोस् भन्ने यो अपेक्षा हुनु त्यो क्रियाशीलताकै उपज हो।
काम गरिदियोस् भन्ने चाहना।
त्यसकारण हाम्रा श्रमदाताहरू क्रियाशील हुनुहुन्छ, उत्सुक हुनुहुन्छ, उत्साहित हुनुहुन्छ र यी प्रश्न उठेका छन् र हामी पनि त्यो प्रयत्न गरिराखेका छौँ। त्यस्तो केही नै नभएको भन्ने छैन। म केही आजको 4-5 दिन अगाडि भोजपुरमा चाहिँ जिल्लामा चाहिँ प्रशिक्षण कार्यक्रम, त्यहाँको साङ्गठनिक कार्यक्रमको विषयमा आएँ। खोटाङको चाहिँ श्रमदान प्रक्रिया र त्यहाँ खोटाङ जिल्ला समितिका साथीहरूसँगको भेटघाट छलफल पछि म पनि 2-3 दिन भयो काठमाडौँ आएको। त्यसकारण अध्यक्षज्यू पश्चिम जानुभयो होइन। त्यसो हुँदा यी कुराले अलिकति पार्टीलाई व्यवस्थित गर्न चाहिँ सकिएको छैन। त्यसकारण अब चाँडै नै केन्द्रीय समितिको बैठक बसेर तमाम सङ्गठनका प्रक्रियामा, जिम्मेवारीका सवालमा विभिन्न चाहिँ राजनीतिक साना ठुला शक्तिहरूसँग राजनीतिक संवादका निमित्त जो श्रम संस्कृति पार्टीसँग चाहिँ नजिकिन चाहन्छन्, विश्वास गर्छन् अथवा एकाकार भएर जान चाहन्छन्, अब ती चाहिँ समूहहरूसँग, ती व्यक्तित्वहरूसँग चाहिँ छलफल गर्ने संवाद समिति पनि बन्ला। यी सबै कुरा सकारात्मक ढङ्गले आशातीत भएर हेर्ने हो र अगाडि जाने हो। राजनीति सधैँ तरङ्गितै हुन्छ, एउटा चलायमान पार्टीमा, एउटा गतिशील पार्टीमा र नवोदित विचारमा चाहिँ बढी चाहिँ यो तरङ्गहरू सिर्जना हुने स्वाभाविक हो। र
होइन, प्रश्न पनि तपाईँलाई किन गर्छ होला भने तपाईँलाई कसैले आशा गरेको छ, उसको आशा चाहिँ अपेक्षा चाहिँ तपाईँले सबमिट गर्न नसकेको कारणले वा सम्बोधन गर्न नसकेको कारणले सायद तपाईँलाई प्रश्न पनि गर्छ होला, होइन त?
हो।
देवराजजी, म तपाईँ कहाँ आएँ?
हजुर भन्नु,
तपाईँको पार्टीमा गुट सुरु भएको हो?
गुट कहाँ देख्नुभयो त?
हावा नचले पात हल्लिँदैन भन्छ।
होइन, त्यस्तो गुट सुट केही पनि छैन हाम्रोमा, त्यस्तो हुँदैन। अब तपाईँको चाहिँ अलिकति थोरै समय चाहिँ तपाईँको चाहिँ यो मिटिङहरूमा जुन चाहिँ कन्टिन्यू हुनुपर्थ्यो, निरन्तर हुनुपर्थ्यो, त्यो नदेखेकोमा तपाईँले त्यो भन्न खोजेको जस्तो लाग्यो। त्यस्तो गुट उपगुट यस्तो हुँदैन हाम्रोमा। हाम्रोमा तपाईँको चाहिँ प्रत्येक शनिबार हामी श्रमदान गरिरहेको छौँ त, हामी त्यतिकै त बसेका छैनौँ नि। अघि हाम्रो चाहिँ अब लोकनाथजीले भन्नुभयो, अब हाम्रो चाहिँ तपाईँको चाहिँ दार्चुलामा झोलुङ्गे पुलको चाहिँ तपाईँको चाहिँ निर्माण कार्यदेखि लिएर यतातिर संसदमा अघि मैले भने नि विभिन्न समितिहरूको सभापति बनाउने, सभामुख, उपसभामुख, प्रधानमन्त्री आदि कुराहरू छ नि, त्यो त भर्खर न सिद्धिँदैछ। अब हामीलाई अलिकति फुर्सद भएपछि संसदहरू हाम्रो प्रतिनिधिहरू चाहिँ फुर्सद हुँदै हुनुहुन्छ। अब फुर्सद भएको समयमा चाहिँ तपाईँको चाहिँ हामी चाहिँ केन्द्रीय कमिटीको चाहिँ मिटिङहरू चाहिँ हामीले चाहिँ लगभग लगभग तयार गरेका छौँ। अनि त्यो मिटिङबाट चाहिँ हामीले चाहिँ राजनीतिक दस्तावेजहरू पारित गरेर अनि साथसाथै तपाईँको चाहिँ यो राजनीतिक संरचनालाई अझ बृहत्तर बनाउनको लागि, यो पार्टीलाई चुस्त दुरुस्त र तन्दुरुस्त गर्नको लागि होइन, जसरी हामीले यहाँ जसरी यो एउटा ऐतिहासिक धार्मिक स्थलहरू होइन, यो पशुपतिनाथै भनौँ न तपाईँको चाहिँ यो चाहिँ वैदिक सनातन हिन्दू मा आस्था राख्ने मात्रै नभएर अरूमा अब आस्था राख्नेको पनि त एउटा केन्द्रबिन्दु हो नि त। त्यस कारणले जसरी तपाईँको चाहिँ यो सरसफाइमा लागिरहेको छौँ, त्यसै गरेर भोलिको दिनमा हाम्रो केन्द्रीय समितिलाई अझ चलमान र जीवन्त बनाउनको लागि हामी अगाडि बढिरहेका छौँ। र यो बढ्ने क्रममा चाहिँ हामी चाहिँ केही ढिला हुन गएकोमा तपाईँको चाहिँ यी प्रश्नहरू उठ्नु स्वाभाविक हो। र त्यस पछाडि चाहिँ तपाईँको चाहिँ फेरि हामी सबैलाई समाहित गरेर र बाहिर त जो हाम्रो चाहिँ समर्थक हुनुहुन्छ र विभिन्न पार्टीबाट फेरि हाम्रो चाहिँ पार्टीमा चाहिँ प्रवेश गर्ने कामहरूलाई पनि हामीले चाहिँ अहिले चाहिँ केही समयलाई स्थगित गरेर आएका छौँ। र त्यो केन्द्रीय कमिटीको मिटिङ पछाडि चाहिँ बैठकपछि चाहिँ तपाईँको चाहिँ अझ सशक्त ढङ्गले जाने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ।
मैले सुनेको, अलिकति म तपाईँलाई टोकेँ है, मैले सुने चाहिँ अब यो अथेन्टिक छ कि छैन त्यो मलाई थाहा छैन, यदि if I'm wrong correct हुने, मलाई करेक्ट गर्नु होला है, यदि यो गलत हो, यो तपाईँले सोधेको प्रश्न चाहिँ भएन, प्रश्नलाई हामी खारेज गर्न पनि सक्छौँ।
हजुर हजुर हजुर
तपाईँहरूले सुदन किराँतीको टिम, प्रलोपाको एउटा टिम, त्यसै गरेर रेशम चौधरीको एउटा टिम, त्यसै गरेर चाहिँ तपाईँको कुलमान घिसिङजीको एउटा टिम, यो टिमहरू चाहिँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्न वा आउन चाहिरहेका छन् भन्ने हामीले सुनेका छौँ।
हजुर हजुर।
यो कति अथेन्टिक छ, मैले सुनेको कुरालाई मैले प्रश्न बनाइरहेको छु, यदि यो होइन भने मलाई फेरि पनि भन्दैछु, मलाई सच्याउनु होला है। तर तपाईँहरूकै केही केही पदाधिकारीले वा टिमहरूले चाहिँ यी यस्ता टिमहरूलाई रोकिरहेको छ भन्ने हल्ला बजारमा छ, यो राजनीति दोकानहरूमा चर्चामा त्यो आइरहेछ, के हो यो कुरा?
त्यो तपाईँले सुनेको कुराहरू होइन, त्यो केही सही पनि हो। केही साथीहरू जो जो तपाईँले नाम लिनुभयो त्यो टिमहरूमा तपाईँको चाहिँ भित्री रूपमा केही कुराहरू चलेको पनि हुन्, तर यसको विधि र प्रक्रिया हुन्छ नि त। त्यो सिस्टमेटिक तरिकाले ल्याउनु पर्ने हुन्छ नि त। अब आउने भनेर स्वाठै आउने भन्ने कुरा आउँदैन नि त। उहाँहरू भनेको एउटा सङ्गठन भएको त्यो व्यक्तित्वहरू हो होइन, नेता कार्यकर्ता हो। उहाँहरूलाई समाहित गर्न त ततत तपाईँको जिम्मेवारी दिनुपर्ने हुन्छ, कार्यक्षेत्रहरू तोक्नुपर्ने हुन्छ।
कि तपाईँहरूको पद खाइदिन्छ भन्ने हो?
होइन होइन, हामीलाई पद खाएर त के भयो त, देश बन्नु पर्यो हो। हाम्रै पदै लिन चाहनुहुन्छ भने हामी त दिन तयार छौँ त।
हामीलाई फेरि कोल्याप्स जान्छ, हामीले बनाएर आएको पार्टी हामीलाई नै फेरि सदस्यमा मात्रै राखेर उनीहरू पदाधिकारी भयो भन्ने डर हो?
होइन होइन, त्यसो होइन, होइन होइन, त्यो चाहिँ बिरालोको सोचाइ हो, बुझ्नुभयो? हामी बिरालोको सोच होइन, हामी त्यो होइन, हामी सिंहको सोचाइमा छौँ।
त्यो बिरालो तपाईँहरू हो? कसरी बिरालो भयो?
किन भन्दाखेरि त्यो सङ्कुचित हो नि त, मेरो पद खाइदिएला, पार्टीमा हालिमाली गर्ला, त्यसो होइन, त्यसो होइन।
तपाईँहरूले त त्यो सोचिरहनु भएको छ, आरोप छ तपाईँहरूलाई।
उहाँहरूलाई त हामी त welcome गर्न त हामी त एकदम चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूलाई welcome गर्न चाहिँ तयार छौँ, तर त्यसको पनि त विधि र प्रक्रिया हुन्छ होइन, सिस्टममा लानुपर्ने हुन्छ।
ओके, मैले तपाईँलाई आरोप, यता उपाध्यक्ष कहाँ गएँ? के उपाध्यक्ष हुनु? उहाँ त अहिले नेपथ्यमा हुनुहुन्छ कि यद्यपि उहाँको जिम्मेवारी उहाँले निभाइरहनु भएको छ। अथेन्टिक रूपमा मैले तपाईँलाई सोधेँ, तपाईँको पद खाइदिन्छ भनेर तपाईँका केही केही सुन्नु न, केही केही पदाधिकारीले यी यस्ता मान्छेहरूलाई यो पार्टीमा आउन नदिएको हो।
भन्नु न। अब त्यो अब म चाहिँ त्यसरी बुझ्दिनँ। आन्दोलनहरू भावनात्मक र वैचारिक रूपमा सङ्गठित हुँदा तलमाथि हुन्छ हैन, त्यो मैले भनेकै हुनुपर्छ भन्ने कुराले फरक विचार फरक पार्टीहरू एक ठाउँमा आउन सक्दैनन् हैन। त्यहाँ चाहिँ जोडकोड हुन्छ, प्लस माइनस तलमाथि हुन्छ, यो स्वाभाविक कुरा हो। अब तपाईँले व्यक्तिगत रूपमा मलाई इन्डिकेटर गरेर चाहिँ सोध्नु भएको प्रश्न हो भने अब मैले उपाध्यक्ष छोडिदिएर होइन, सुन्नु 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 सुन्नु, मैले उपाध्यक्ष छोडिदिएर यो पार्टी अझै उचाइमा जान्छ, अझै देशभक्त राष्ट्रवादी बन्छ, मभन्दा काबिल देशभक्त आउँछ भने म तयार छु।
होइन, मैले उपनेता
तर कति राष्ट्रवादी हो, कति देशभक्त हो भोलि देखिन्छ
हामी छोड्न तयार छौँ।
कति माटोवादी हो भने
होइन, कति देशप्रेमी हो भोलि देखिन्छ होइन। त्यसो हुँदा हामीलाई त्यो आशै छैन। देशभक्त राष्ट्रवादीहरूले यो देशमा निकै ठुलो मूल्य चुकाएर सङ्घर्ष नगरिकन यो देशको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता जोगिने र आज जुन अवस्थामा नेपाल छ त्यही अवस्थामा रहने गतिको राजनीति मैले अनुमान गरिराखेको छैन। राजनीतिमा धेरै उछालखेल हुने सम्भावना मैले देख्दैछु। त्यो भोलि होला अथवा एक वर्षपछि होला या 2 वर्षपछि होला, अब 35 वर्ष चाहिँ पुग्दैन होइन, यो नजिकै छ।
5 वर्षपछि होला, 25 वर्षपछि होला।
त्यसो हुँदा राष्ट्रियता, सार्वभौम सत्ता, अब यो राष्ट्रियताको कुरा गर्दा पनि एक थरीले महेन्द्रवादी राष्ट्रवाद भनेका छन्, अर्काले नस्लीय राष्ट्रवाद भनेका छन् होइन। अनि उसको
तपाईँले भने राष्ट्रवाद चाहिँ कस्तो? तपाईँले
यो प्रगतिशील राष्ट्रवाद जसले हाम्रो देशको आत्मा सिंह भएको पुच्छर भएको त्यो होइन, त्यो तपाईँ नै खोज्दै गर्नुहोस्, मलाई भन्न दिनुहोस्।
सिंह भएको, पुछार भएको, पखेटा पनि भएको, जुरो पनि भएको कि कस्तो भन्नु खोजे?
त्यसो बेला तपाईँलाई के के भन्नु छ भनिरहनुहोस्।
होइन, भन्नुहोस् न, मैले तपाईँलाई प्रश्न थपिदिएँ, तपाईँलाई सहज बनाइदिएँ।
त्यसो हुँदा प्रगतिशील राष्ट्रवादको पक्षमा हामी छौँ, श्रम सस्कृती पार्टी छ होइन। यो अन्धोवादमा पनि विश्वास गर्दैन र कोरा राष्ट्रवादमा पनि विश्वास गर्दैन। त्यसो हुँदा विश्व शक्ति सेन्टरहरूसँग समदूरी र समभावको परराष्ट्र नीति अथवा असंलग्न परराष्ट्र नीतिभित्र पनि हाम्रो राष्ट्रियतालाई, हाम्रो आत्मसम्मान र स्वाभिमानलाई बचाउँदै, चाहे उत्तरको छिमेकीका इन्ट्रेस्टहरू हुन्, चाहे दक्षिणका छिमेकीका इन्ट्रेस्ट हुन्, या चाहिँ तेस्रो शक्ति राष्ट्रहरूका चाहिँ इन्ट्रेस्ट हुन्, यी दुईटा छिमेकीलाई नचिड्याउने गरी त्यो समदूरीको राष्ट्रियता अथवा परराष्ट्र मामला विदेश नीति नै मुख्य कुरा हो र त्यो भित्रबाट हाम्रो आत्मसम्मान, स्वाभिमान र राष्ट्रिय स्वतन्त्रताको, ताकि हामीले भारतलाई सोधेर निर्णय गर्ने, चीनलाई सोधेर निर्णय गर्ने, अमेरिकी रिमोटमा चल्ने यो खालको चाहिँ परिस्थितिले हामीलाई खतरामा लैजान्छ।
सन्तुलित परराष्ट्र नीति।
योबाट बचेर सौम्य प्रकृतिको राष्ट्रियता, सबै भाषा, सबै सभ्यता, सबै संस्कृति फल्न फुल्न पाउने, एक्लै अर्काको सम्मान गर्ने, सहिष्णुतालाई आत्मसात गरेको होइन, सबै समुदायलाई चाहिँ एउटा इन्द्रधनुषी टाइपको एउटा रङ्गीन फुलबारी जस्तो चाहिँ ध्येयको आन्तरिक नीति र परराष्ट्र नीति श्रम सस्कृती पार्टीको ध्येय हो।
साझा फुलबारी जस्तो
अध्यक्षज्यूले यो धेरै पटक सम्बोधन गर्नुभएको छ। त्यो नीतिलाई आत्मसात गरेर अब राजनीतिलाई अगाडि लिएर जान, यो देशको कृषि क्षेत्रको विकासलाई कसरी लिएर जाने, हाम्रो प्राकृतिक स्रोत जल सम्पदालाई त्यो जनताको अधिकतम हितमा जनतालाई पनि त्यसको मालिक बनाउने गरी हाइड्रो पावरहरू कसरी व्यवस्थित गर्न सकिन्छ, त्यो कुरामा सोचिएन भने यहाँ विदेशी कम्पनीलाई उल्ने अनि जनता हेरेको हेरै हुने, नाफा उसले कमाएर लाने प्रगतिवाद पनि त्यो भड्खारामा जाने प्रगतिवाद हो क्या।
साधनलाई।
अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरका अर्थविज्ञ भन्नेहरूले पनि त्यो खालका कुराहरू चाहिँ बाहिर ल्याइराखेका छन्। त्यसकारण मुनरो डक्ट्रिन भनेको छ होइन, नेहरू डक्ट्रिन पनि मिसाउने भनेको छ। हो, यो ककटेल दलालीको विरुद्ध उभिने राष्ट्रवाद चाहिँ प्रगतिशील राष्ट्रवाद हो। श्रम सस्कृती पार्टीले त्यो अङ्गीकार गर्छ। हो, यो कुरालाई स्वीकार्न सक्ने अरू साना ठुला राजनीतिक शक्तिहरू, अघि तपाईँले सुदन किराँतीजीको कुरा गर्नुभयो, कुलमानजीको कुरा गर्नुभयो, हो त उहाँहरू आउनुभयो। अब एमसिसी एसपिपी जस्ता यी चाहिँ दूरगामी राष्ट्रलाई चाहिँ असर पार्ने, छिमेकी राष्ट्रहरूको सुरक्षा चासोलाई पनि चाहिँ तनाव दिने ढङ्गका यस्ता नीतिहरू पनि खारेज गर्ने एउटा राजनीतिक एजेन्डासहित त्यसबाट बाहिर रहने योजनाका साथ आउनुहुन्छ भने स्वागत छ होइन। उहाँहरू आएर नेतृत्व गरेर हामी तलै बसेर यो पार्टीलाई त जनताको, राष्ट्रको, नेपाली धरतीको एउटा पिलरको रूपमा उभ्याउन जरुरी छ। त्यसो हुँदा मुख्य कुरो राजनीतिमा विचार र दृष्टिकोणको प्रश्न हो। त्यो कुरा प्रष्ट भएर आउँछ भने हामीलाई यहाँ पद हालेर तपाईँले अघि भने जस्तो सिङ जुराएर बस्न जरुरी छैन। हामी घरमा एउटा सदस्य लिएर घरैबाट पार्टी जिन्दाबाद भन्न सक्छौँ, आफूले सकेको सहयोग योगदान गर्न सक्छौँ। अब पार्टीले होइन त्यो परिस्थितिमा यो भूमिकामा चाहिँ तपाईँ रहनुपर्छ भन्यो भने त्यो पनि स्वीकार्ने होइन, योभन्दा महत्त्वपूर्ण भूमिकामा पठाउँछ भने पनि स्वीकार्ने। त्यसकारण आफ्नो क्षमता योग्यतालाई प्रभावित गर्ने कुरा हो। यहाँ अर्को आउँदा मेरो पद जान्छ हुँदैन भनेर त्यो मरिचे शैलीको चिन्तन लोकनाथ चुडालले बोक्दैन। श्रम सस्कृती पार्टीमा त्यस्तो चिन्तन बोकेको कोही छ भन्ने लाग्दैन। यदि कोही त्यस्तो तुस पलाएर कहीँ धुवाउँदै रहेछ भने त्यो दाउरो आफै सकिन्छ।